यो फूल हेर्न सक्नुहुन्छ, कति सुन्दर छ यो फूल है। तर के हुन्छ, केही समय पश्चात यो फूल पनि ओइलिन्छ, यो फूल पनि मुर्झाउँछ। अतः हामीले देखेको अत्यन्त सुन्दर भन्दा सुन्दर वस्तु पनि एक न एक दिन ओइलाउँछ, एक न एक दिन मुर्झाइरहेको हुन्छ। त्यस्तै हाम्रो जीवन हुन्छ। र यो जीवनको हाम्रो जन्म पनि भगवानको कृपाबाटै हुन्छ र मृत्यु पनि भगवानको इच्छाबाटै हुन्छ भने यो जुन मध्यको समय छ, यो बीचको समय छ, यसलाई किन भगवानको चरणमा समर्पित नगर्ने?
Goreto, the best consultancy to study in Canada from Nepal.
स्वयं श्री रामचन्द्रजी उद्घोष गर्दै भन्नुहुन्छ, हे प्यारे, यो मनुष्य शरीर केवल विषय भोगको लागि मात्रै पाएको होइन। यो मनुष्य शरीरलाई भोगलाई योगमा परिणत गर्नुपर्दछ, नरबाट नारायण बन्नुपर्दछ। यसको लागि हामीले यो मनुष्य शरीर प्राप्त गरेको हो। तर हामी यदि केवल विषय भोगमा मात्रै लागिरह्यौँ भने हाम्रो यो जीवन व्यर्थ जान्छ। प्रिय भक्तजनहरू, हजुरलाई यो फूल हेर्न सक्नुहुन्छ, कति सुन्दर छ यो फूल है। तर के हुन्छ, केही समय पश्चात यो फूल पनि ओइलिन्छ, यो फूल पनि मुर्झाउँछ। अतः हामीले देखेको अत्यन्त सुन्दर भन्दा सुन्दर वस्तु पनि एक न एक दिन ओइलाउँछ, एक न एक दिन मुर्झाइरहेको हुन्छ। त्यस्तै हाम्रो जीवन हुन्छ। र यो जीवनको हाम्रो जन्म पनि भगवानको कृपाबाटै हुन्छ र मृत्यु पनि भगवानको इच्छाबाटै हुन्छ भने यो जुन मध्यको समय छ, यो बीचको समय छ, यसलाई किन भगवानको चरणमा समर्पित नगर्ने? भनिएको छ, सुनु भरत भावी प्रबला, बिरख्यो कह्यो मुनिनाथ, हानि लाभ जीवन मरण, जस अपयश विविहात। जे जति हुन्छ जन्म मृत्यु भगवानको इच्छाको कारणले हुन्छ। भगवानको इच्छाको बिना पत्ता पनि हल्लिन सम्भव छैन। त यो बीचको मध्यको समय छ, यसैलाई जीवनको यात्रा भनिन्छ। यो जीवनको यात्रामा जब हामी अध्यात्मतिर जोड्छौँ र उल्झिएको जीवनलाई अध्यात्ममा प्रवेश गरेर सुल्झाउँछौँ अनि मात्र हामीले हाम्रो गन्तव्यमा पुग्न सक्छौँ। भनिन्छ, हामीले जबसम्म हाम्रो लक्ष्यलाई हामीले प्राप्त गर्नुपर्ने कुरातिर लाग्दैनौँ तबसम्म यो प्राप्त गरेको अनमोल शरीरलाई अत्यन्त व्यर्थ जानेछ। यो मनुष्य शरीर प्राप्त गर्नको लागि देवताहरू पनि अत्यन्त ललायित हुनुहुन्छ। त यो मनुष्य शरीरमा भगवानको चरणारविन्दमा समर्पित हुँदै आउनुहोस्। सर्वप्रथम हामी भोले बाबाजीको चरणारविन्दमा प्रार्थना गरौँ अनि कथालाई हामी अगाडि बढाउँ।